आज गृहमन्त्री जस्तो भएको, उप प्रधानमन्त्री जस्तो भएका मान्छेलाई 2 महिना प्रहरीले घुमाए भनेदेखि एउटा देशको गृहमन्त्री जस्तो भएको मान्छेलाई त्यसरी घुम्नु भनेको, त्यसरी घुम्ने कार्य गर्नु भनेको त्यो राम्रो चिज होइन। चाहे प्रतिशोध ल्याएको होस्, चाहे जे भनोस्, लियो नि त।
हजुर।
यो सबै सोच्नुपर्छ बाबु, कसरी चल्ने? यही प्रकारले के चलाएको छ? आफू चलेको छ उनीहरू। यही प्रकारले के चलाए? आफ्नो पेट भरे, आफू सुखी भए, आफू महलमा बसे। हवाई चप्पल टड्काउनेहरू अनेक अहिले लन्डनका जुत्ता र अमेरिकाको जुत्ता लाएर हिँड्छन्। होइन,
मन्त्रालयमै कुटिए, जसरी सार्वजनिक स्थानमै कुटिए, जो जहाँ पनि कुटिन सक्छ, कोही सुरक्षित छैन यहाँ।
कुटिए छैन छैन, त्यो आर्मीलाई नि उठाउँछन्, ती प्रहरीलाई पनि टेर्दैनन्। अब आम जनताले के टेर्ने हो? राजनीति के को लागि त? त्यो जुन देशमा राजनीति गरिन्छ त्यो देशको राष्ट्र बनाउनको लागि, राष्ट्रिय जनताको सेवा गर्नको लागि हो। त्यही गर्दैन, आफै मात्रै आफ्नै सेवा मात्रै, आफै मुखी मात्रै हुने, आफ्नै मात्रै हेर्ने हो भने त्यसलाई राजनीति भन्दैन। चेतावनी दिएको। अब भोको मान्छेले, चित्त नबुझेको मान्छेलाई आफू मात्रै लाउँछन्, आफू मात्रै खान्छन्, आफू मात्रै सोकिन हुन्छन्, आफू मात्रै मोटरमा दौडिन्छन्, दल खोलेर बसेको छ, दुई चारवटा सांसदहरू अघि पछि लगाएको छ, अनि आफ्नो मात्रै सोख हेर्छन् भने देशको चाहिँ र केही कुरा गर्दैन, देशवासीको चाहिँ केही कुरा गर्दैनन् भने अनि त्यसरी ठटाउँदैन त।
हजुर।
त्यही गर्नुपर्ने जो गरिरहेछन् अहिले।
ए
अब के अरे त्यो झापाको परसाई दुर्गा प्रसाई जस्तो उठायो नि त।
उद्धव थापा, दुर्गा प्रसाई।
दुर्गा प्रसाई के हो? एउटा नेता हो, त्यसले त्यत्रो जनता उठाए। राजनीतिमा जो होमिएका छन् ती सबैले आजको स्थितिलाई सोचेर आफूलाई सुधार्नुपर्छ, आजको परिस्थिति सुधार्नुपर्छ बाबु। सोकिन भएका छन्, मिठो खाने भएका छन्, राम्रा लाउने भएका छन्, आफ्नो परिवारलाई सुखी बनाएका छन्। कुनै दलका नेताहरूले आफ्ना छोराछोरी यहाँ पढाएको छैन, सबै विदेशमा पढाएका छन्, विदेशमा खाता खोलेका छन्, विदेशमा चल्ती चलन सबै गरेका छन् भनेदेखि यस्तो स्थितिमा यो देश त अब चल्न सक्दैन। पहिले पनि देशमा राम्रो नीति भएन भनेर माओवादी जन्मेका, त्यही माओवादी अहिले विपक्षीहरूको गाइड गरिरहेछन्। पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएर भद्रकुमारी घले सेवा सदन चलाए तापनि आज तक कसैसँग एक पैसा चन्दा ल्याएको छैन। तीन तीनचोटि प्रधानमन्त्री भएका केपी पुष्पकमल दाहालको मुखबाट वर्तमान प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको पदमा बसिरहेकोलाई यस्ता उहाँ या यो यति गाली गर्छन्, यति नराम्रा शब्दहरू प्रयोग गर्छन्, सुहाउँदैन। यो मलाई चाहियो भन्यो, वडालाई बुझाउने इच्छा थियो, नगर प्रमुखले आफैलाई मलाई चाहियो भनेपछि बुझाइदिए भद्रकुमारी घले सेवा सदन।
हजुर।
15 दिन टाट पल्टेर बसे।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित राजनैतिक घटनाक्रमहरूमाथि कुराकानी गर्नेछौँ विशेष गरी। त्यसै गरी अरू एकजना आफ्नो जीवनलाई एउटा रिटायर्ड लाइफलाई व्यतीत गरिरहनु भएको एकजना आमा हुनुहुन्छ, भद्रकुमारी घले, जो तपाईहरूले अत्यन्तै रुचाउने गर्नुहुन्छ, अत्यन्तै तपाईँ हामी सबैको प्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँ पुस्तकहरू पढ्नुहुन्छ, पुस्तकहरू लेख्नुहुन्छ, पत्रपत्रिकाहरू पढ्नुहुन्छ। यो बुढ्यौली उमेरमा पनि समसामयिक राजनीतिक घटनाक्रमहरू के भइराखेको छ, समाज कता गइराखेको छ, देश कुन दिशामा अगाडि बढिराखेको छ, यो सबै बारेमा अत्यन्तै चाख राख्नुहुन्छ र मिडियासँग पनि कुरा गर्न अत्यन्तै रुचाउनुहुन्छ। उहाँ अत्यन्तै माया गर्नुहुन्छ हामीलाई पनि। आज त्यस्तो एकजना व्यक्तित्व, आदरणीय व्यक्तित्वसँग कुरा गर्दैछु म। सुश्री भद्रकुमारी घले हुनुहुन्छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँको परिचयहरू अत्यन्तै धेरै छन्। आउनुहोस् आजको हाम्रो अतिथि सुश्री भद्रकुमारी घलेलाई स्वागत गरौँ। आमा, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब 2-3 महिनापछि कुरा गर्दै गर्दाखेरि तपाईँले यो समाज, यो राष्ट्र, यो देश, राजनीति कसरी अगाडि बढिराखेको छ? तपाईँ बुढ्यौली उमेरमा हुनुहुन्छ होइन, हिजो आफैले पनि राजनीति गर्नुभयो, मन्त्रीसम्म हुनुभयो, सांसद पनि हुनुभयो, आफूले पनि जनताको सेवा गर्नुभयो। आज जनताका सेवकहरू त हुँ भन्छन्, तर राम्रोसँग डेलिभरी दिन सकेनन्, जनताको इच्छा आकाङ्क्षा चाहनाहरू पुरा गर्न सकेनन् भन्ने कुराहरू पनि सुनिन्छ। आमालाई चाहिँ के लाग्छ, अहिलेको राजनीतिदेखि कतिको सन्तुष्ट हुनुहुन्छ, ठिकसँग चलिराखेको छ कि छैन, के बुझ्नु भएको छ आमा?
बाबु, राजनीति के हो भनेर त राजनीति के हो होइन, दल के हो भनेर अहिले बुझ्दैछु।
हजुर। हजुर।
त्यो हवाई चप्पल टड्काएको नेताहरू गद्दीदार मोटरमा लाखौँ लाखौँका मोटरमा चढेर हिँडेका छन्।
अह
यता गार्डहरू, उता गार्डहरू, यता सचिवहरू, उता सचिवहरू, भूतपूर्व भए पनि तिन तिन चोटि चार चारचोटि प्रधानमन्त्री भएका मान्छेहरू लत्ता भत्ता सबै खाँदो रहेछन्।
अह अह
हामीलाई त त्यस्ता थिएन बाबु। जुन बेलामा पञ्चायती व्यवस्थामा महिनाको 200 रुपियाँ दाम थियो, महिनाको 10 रुपियाँ भत्ता थियो, घर भाडा साडा केही थिएन, त्यतिले काम टार्नु पर्थ्यो।
ए अनि हजुर। अह
र त्यो बेलाको हामीले गरेको राजनीति र अहिलेको राजनीतिमा आकाश पातालको अन्तर छ। हिजो हो कि अस्तिको दिनको कान्तिपुरमा लेखेको छ, उहाँ साँगाको शिवजी त जुरुक्क उठेर तपाईँ हामीसँग कुराकानी गरेको
ए त्यस्तो देख्नुभयो आमा?
त्यस्तो देखेको होइन, एउटा लेख लेखेको थियो एउटी बहिनीले।
ए अह
अनिखेर त के रहेछ भनेर पढेको त त्यस्तो पशुपति जुरुक्क उठेर आउने, हामीसँग कुरा गर्ने, त्यस्तो युग आयो बाबु।
ए अँ
यो मोबाइल युग, यो वैज्ञानिक युग, यस्तो युगमा आएर म फुत्त उहाँ बजैले भात पकाएर ए तरकारी त रहन्छ, जा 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 तरकारी टिपेर ले भनेर चाहिँ एकछिन बारीमा गएर कानेको साग, लोडेको साग, के के को साग यसो जे जे छ त्यो त्यो मन्टाएर ल्याएर यति ल्याइदिएपछि बुढीले भात पकाएर खुवाउँथिन्।
अँ
त्यस्तो युगको हामी मान्छे फुत्त 1 रुपियाँ फ्याँके पनि 10 पाथी धान आउने, त्यो धानको चामल खाएकै मान्छे।
हो।
अहिले त केही बुझेकै रहेनछ। अनि अघि मेरा साथी उर्मिला डङ्गोलजी आउनु भएको छ, यहाँ बस्नु भएको छ।
हजुर। अँ
उहाँसँग मैले भने यो सहकारी के हो थाहै थिएन।
हजुर।
50 लाख रुपियाँ मैले राखेका थिएँ ब्याङ्कमा, अनि त्यही ब्याजले मैले सबै पुरस्कार बाँड्थेँ।
हजुर। अँ
अनि श्याम घिमिरेले भन्नुभयो, अहिले प्रवक्ता हुनुहुन्छ उसको, उहाँले भन्नुभयो सहकारीमा अलिकति पैसै भएन सहकारी सञ्चालन गर्नलाई।
काङ्ग्रेसको। अँ
मैले भने मेरो पुरस्कारको पैसा छ त, मलाई त ब्याज दिए पुग्छ भनेर 12% ब्याज दिने।
अँ अँ अँ
अनि पछि फेरि निम्तो बोलाएर अझ 1% बढाइदियो त्यो उसको सभामा, साधारण सभामा।
साधारण सभामा। अँ
अनिखेरि गर्दा अहिले त बाबु पैसा दिने बेलामा त तेरो पैसा सिद्धियो पो भन्छ।
ए
14 लाख दियो, 50 लाख हो।
अँ
तर मैले उहाँको नाममा उजुर सुजुर गरिनँ, किन
ए जम्मा 50 लाखमा 14 लाख मात्रै दियो,
14 लाख मात्रै दियो, तेरो पैसा सिद्धियो भन्यो। ल अब सिद्धियो।
अनि खोज्नु भएन बाँकी कहाँ गयो, मैले त 50 लाख जम्मा गरेको थिएँ भनेर खोज्नु भएन आमा?
खैर, युग यस्तो आएको छ, यस्तो युगको राजनीतिमा आज तपाईँ प्रश्न सोधिरहनु भएको छ भनेदेखि
अँ त। आमा, जस्तो अघि हजुरले नि सुरुमै भन्नुभयो कि मैले राजनीति पनि बुझ्या रहेनछु, यो समाज यस्तो यस्तो किसिमको यो मैले बुझेकै रहेनछु भन्नुभयो के। अब तपाईँले राजनीति त गर्नुभयो नि, हिजो मन्त्री हुनुभयो, सांसद हुनुभयो होइन, देश सञ्चालन कसरी हुँदो रहेछ, प्रशासन कसरी चल्दो रहेछ, सबै कुरा बुझ्नुभयो नि। तर तपाईँले अघि सुरुमै भन्नुभयो कि मैले राजनीति नै बुझ्या रहन्छु भन्नुभयो। खास तपाईँले नबुझेको राजनीति चाहिँ के रहेछ आमा?
नबुझेको राजनीति चाहिँ के रहेछ भने यी अहिलेका जो दलहरू छन्, यी मैले जुन बेलामा यी दलहरूलाई अधिकार दिए राजाले, मैले पनि जनजाति पार्टी खोलेँ।
हजुर। ए अँ
जनजाति पार्टी खोलेपछि पूर्वतिर त तुफान आएको थियो बाबु।
अँ
त्यो तुफानलाई देखेर त्यो बेलाको तदर्थ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले
अँ
म दर्ता गर्न गएको, खगेन्द्र जङ अध्यक्ष,
खगेन्द्रजङ गुरुङ।
काजीमान कन्दम्बा चाहिँ महासचिव, म कोषाध्यक्ष भएर हामीले पार्टी खोलेका थियौँ।
अँ अँ ए
तुफान ल्याइदिएको थिएँ बाबु। ल फल्ना ठाउँमा जनजाति पार्टीको मिटिङ हुन्छ भनेपछि 25-30 ट्रक मान्छे आउँथे।
अँ
र अनि दर्ता गर्न गएको त प्रधानमन्त्रीले तपाईँलाई समय तपाईँको दर्ता नगर्नु भएछ किन भनेको यो साम्प्रदायिक पार्टी भयो
ए तपाईँले अँ अँ
भनेर भने। अनि यसो विचार गरेँ, यो यिनीहरूसँग सङ्घर्ष गरेर के बसिरहनु भनेर मैले छट्ट छोडेर आज 292 वटा किताब लेख्ने लेखिका भएको छु बाबु।
अँ हो
चाहे तपाईँले बुझ, चाहे उसले बुझ, चाहे उसले नबुझ, लेखेको छु किताब भने यो सबै मेरा किताबहरू हुन्।
अँ हो अँ
293 वटा किताबहरू मैले राखेको छु।
हजुर।
भजन लेख्छु, कविता लेख्छु, निबन्ध लेख्छु, अचेल पहिले पहिले सुरुमा सुरुमा कथा पनि लेखेँ भनेदेखि।
अँ
र यसो विचार गरेँ, त्यो बेलामा उहाँले बुझेर नै मलाई मेरो दल दर्ता गर्नु नदिएको रहेछ। किन हामी त त्यसरी कमिसन खानु पनि सक्दैन, त्यसरी घुस खानु पनि सक्दैन, त्यसरी ठेकदारहरूसँग ठेक्काको पैसाबाट झिकेर खानु पनि सक्दैन।
ए अँ
त्यसरी खानु पर्दो रहेछ दलमा त।
अँ
दलीय नेताहरू त अचेल त त्यस्ता खाने पो हुँदो रहेछन् बाबु।
अँ
र म यसो विचार गर्छु, त्यत्रो पञ्चायती व्यवस्थामा 25 वर्ष 5 चोटि त मै माननीय भएको, राज्यमन्त्री पनि भएकी मान्छे भनेदेखि अब मैले घुस खानु खोजेको भएदेखि खान्थेँ होला,
अँ अँ अँ
त्यस्तै अरू पञ्चायतहरूले पनि खाए कि।
अँ
तर त्यो बेलामा त्यसरी खाने चलन थिएन, चलन थिएन भन्छु म।
अँ
किन भन्छु भने यो दलीय नेताहरू आएर बुर्कुसी मार्दा पनि एउटा पञ्चलाई काले पञ्च भन्छ, काले पञ्च त त्यसले बनाउनै सकेन, एउटालाई पनि तँ यस्तो भन्नु सकेका छैन भनेदेखि यदि खाएको भए त छोड्थ्यो होला नि त तिनले।
अँ अँ
यदि हामीले घुस खाएको भए, हामीले कमिसन खाएको भए, हामीले केही गरेको भए, हुन त पञ्चायती व्यवस्थामा राजै सर्वेसर्वा थिए, प्रधानमन्त्री अरू भए तापनि।
अँ अँ अँ
त्यस कारणले त्यो बेलामा त्यस्तो व्यवहार थियो,
भनेपछि त्यति बेला घुस खाँदैन थिए, भ्रष्टाचार गर्दैन थिए, अथवा यो हदसम्म थिएन।
थाहै थिएन। म त झन् गान्धीवादी हगि, 5 वर्ष गान्धी आश्रममा बसेर पढेर आएका।
अँ अँ
त्यसपछि भएर मैले लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पास गरेकी उसमा बनारसमा भनेदेखि घुस के हो, कमिसन के हो, यसरी खानुपर्छ भन्ने थाहा छैन।
अँ हजुर। अँ
तपाईँलाई भनौँ, पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएर भद्रकुमारी घले सेवा सदन चलाए तापनि आज तक कसैसँग एक पैसा चन्दा ल्याएको छैन।
अँ अँ
न नेपाल सरकारको कोषबाट कुनै एक पैसा यसो देऊ भनेको छैन। यो च्याउपला जस्तो विदेशी डोनरहरूसँग पनि आज तक लिएको छैन बाबु।
अँ
सिर्फ माग्ने कोसँग भन्दा यी भगवानहरूसँग हुन् र यिनले समय समयमा दिइरहन्छन्।
अँ
अब अहिले यो मलाई चाहियो भन्यो, वडालाई बुझाउने इच्छा थियो, नगर प्रमुखले आफैलाई मलाई चाहियो भनेपछि बुझाइदिए भद्रकुमारी घले सेवा सदन।
हजुर। अँ
15 दिन टाट पल्टेर बसे, अब गाउँमा 2 बिघा 4 कट्ठा जमिन छ, त्यही बेचेर यसो उसो गर्नु पर्ला अब।
सिन्धुलीमा आमा? सिन्धुलीमा? ए अँ।
गाउँमा अहिले पनि छ भन्ने विचार गरेको त ए तेरो जग्गा बिक्री गर्ने हो भनेर टेलिफोन पो आउँछ बाबु।
अँ। ए।
हो कतिमा लिन्छस् भने आनाको 50 लाख हाल्छु भन्छ।
अँ। आनाको 50 लाख?
त्यस्तो ठाउँको जमिन तँलाई 50 लाखमा कुन दिन्छ? कुन जमिन हो, के जमिन हो, कहाँको थाहा छैन मलाई।
अँ।
त्यस्तो ठाउँको जमिन त तँलाई 50 लाखमा कसले दिन्छ भन्टो भले।
अँ।
ल 60 लाख भयो, भोलि बिहान बैनाबट्टा गर्न आउँछु भन्छ।
अँ।
त्यहीँ नै थियो 4 आना जमिन। अनि त्यो खोर सोर यसो उसो बनाउने ठेकदारलाई तँलाई भयो भनिदिएको थिएँ।
ए। अँ।
रेसन र पास गर्नुभन्दा पहिले नै स्वास्नी चाहिँ भुटानी शरणार्थी भएर अहिले सब विदेश गएको छ परिवारै, त्यो पास नगरिकन त्यही जमिनको कुरा पो गरेको छ।
अँ। हजुर। ए।
भोलिपल्ट आएर बैनाबट्टा गरेर अहिले ठ्याम्म यो संस्थाको लागि 1 करोड पैसा राखेको छु बाबु।
ए ल गजब भइगयो नि आमा।
र त्यही पैसाले तला थपेको।
ए हजुर।
अहिले त्यो माथि हेर्नुभयो होला तपाईँले, हो भने त्यो सबै तयारी मैले, किनभने मेरो चिज त मलाई माया छ नि त, मेरो चित्रकला बनाउँछु म भने मैले लेखेका किताबहरू, मैले जगेडा गरेका सङ्ग्रह गरेका सामानहरूको ती चाहिँ तिनलाई नचाहिने उठाएर ल्याएर यहाँ राखेँ।
मैले हेरेको छु। हजुर। हजुर।
खैर, र अब रह्यो कुरो के भने अहिलेका राजनीति तपाईँ यस्तो राजनीति अब चाहिँ नेपाली जनताले यिनले यी दलीय नेताहरूले नयाँ बाटो अपनाएन भने, सहीमा राजनीति गरेन भने, किन दल खोलेको के को लागि?
अँ।
राजनीति गर्नको लागि।
अँ।
राजनीति के को लागि त? त्यो जुन देशमा राजनीति गरिन्छ त्यो देशको राष्ट्र बनाउनको लागि, राष्ट्रिय जनताको सेवा गर्नको लागि हो। त्यही गर्दैन, आफै मात्रै आफ्नै सेवा मात्रै, आफै मुखी मात्रै हुने, आफ्नै मात्रै हेर्ने हो भने त्यसलाई राजनीति भन्दैन, त्यसलाई स्वार्थ नीति भन्छ।
अँ। अँ।
अब यो स्वार्थ नीति गरेर यो 60-70 वर्ष त बिताए दलहरूले, अब बिताउनु सक्ला जस्तो यी आफै काटाकाट गरेर मर्ला जस्तो छ बाबु।
अँ। अँ। ए त्यस्तो लाग्छ है आमा?
पहिले पनि देशमा राम्रो नीति भएन भनेर माओवादी जन्मेका, त्यही माओवादी अहिले विपक्षीहरूको गाइड गरिरहेछन्।
अँ। अँ।
अब एकतिर एक तिहाई दुई तिहाई हामीसँग छ भनेर काङ्ग्रेस र एमाले गम्म परेर बसेका छन्।
अँ।
हिजो पनि केपी ओली भनिरहन्थ्यो, यो विपक्षीहरू खोला ठुलो नदी थुन्नलाई एउटा सानो टुक्रा ढुङ्गा फुत्त फुत्त छेउबाट गरेर यो खोला थुन्छु भनिरहेछ भन्छ, नपत्याउने खोलाले बगाउँछ
अँ। हो।
बगाउँछ। यस कारणले मलाई यसो सोध्छु, यदि यिनीहरूले नयाँ ढङ्गले बाटो समातेन भने अहिले काङ्ग्रेस र एमाले जो गर्यो ठिक गर्यो बाबु,
अँ। ए ठिक गर्यो आमा यिनीहरू दुइटा मिलेर।
ठिक गर्यो। किनभनेदेखि अहिलेको परिस्थिति सुधार्नलाई काङ्ग्रेस र एमालेको गठबन्धन हुन आवश्यक थियो, त्यो गरेको छ।
अँ।
अब यिनले संविधान संशोधन गरेर नयाँ ढङ्ग नयाँ ढाँचा विश्वभरि चलेको छ नि त प्रजातन्त्रको तौर तरिका
अँ।
भनेदेखि हाम्रै देशमा पनि त्यस्ता विद्वानहरू समीक्षकहरू थुप्रै जन्मेका छन्। ती सबैलाई जम्मा गरेर अब कस्तो तरिका अपनाउने, कसरी राजनीतिलाई अगाडि बढाउने, संविधानमा कसरी संशोधन गर्ने, माथिल्लो सङ्घात्मक क्षेत्रले कसरी प्रशासन चलाउने। मलाई त लाग्छ यो त्यस दोस्रो चाहिँ जो छ नि यो नराखे पनि हुन्थ्यो कि सरकार खालि भत्ता र मधेस होइन प्रदेश, जो प्रदेश राखेको छ यो चाहिँ नराखेर स्थानीय र सङ्घात्मक मात्रै राखेदेखि चाहिँ र अलिकति खर्च कम हुन्थ्यो कि भन्ने।
हजुर। ए परदेश। परदेश परदेश। अँ।
र यस कारणले अब सोच्ला नि त राजनीति यत्र 80-90 वर्ष 7 सालदेखिको यो दलीय व्यवस्थामा भिजेका दलहरू अब आएर अब पनि सोच्दैनन् भने यिनीहरू आफै काटाकाट गर्छन् बाबु, बानी परेका मान्छेहरू छन् सबै। यस कारणले मलाई यस्तो लाग्छ, अब यिनीहरूले नयाँ बाटो, नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिका अपनाएनन् भने युग पनि त्यस्तै आछ बाबु,
हुन्छ। यही तरिकाले चाहिँ चल्न सक्दैन आमा, होइन?
सक्दैन। कसरी चल्ने? यही प्रकारले के चलाएको छ? आफू चलेको छ उनीहरू। यही प्रकारले के चलाए? आफ्नो पेट भरे, आफू सुखी भए, आफू महलमा बसे। हवाई चप्पल टड्काउनेहरू अनेक अहिले लन्डनका जुत्ता र अमेरिकाको जुत्ता लाएर हिँड्छन् भनेर सबै सोखिन भए, सबैलाई गद्दीदार मोटर चाहिए भने त्यस्तो सबै भएका छन्, सोखिन भएका छन्, मिठो खाने भएका छन्, राम्रा लाउने भएका छन्, आफ्नो परिवारलाई सुखी बनाएका छन्। कुनै दलका नेताहरूले आफ्ना छोराछोरी यहाँ पढाएको छैन, सबै विदेशमा पढाएका छन्, विदेशमा खाता खोलेका छन्, विदेशमा चल्ती चलन सबै गरेका छन् भनेदेखि यस्तो स्थितिमा यो देश त अब चल्न सक्दैन बाबु। नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ सोचाइ राख्नै पर्छ।
त्यो भनेको चाहिँ कस्तो आमा, जस्तो नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ सोचाइ, हजुरले देखेको त्यो नयाँ ढङ्ग नयाँ ढाँचाहरू चाहिँ के कस्तो हो त आमा? यस्तो यस्तो भयो भने चाहिँ देश चल्न सक्छ भन्ने के चाहिँ छ आमा हजुरले सोचेको चाहिँ?
ए बाबु, यो देशमा यो मेरो सोचाइको नेपाल चाहिँ यो स्वर्गको टुक्रा।
हजुर हजुर
यहाँ देश विदेशको जे फलफुल अन्नपात जे पनि रोपे पनि हुन्छ। त्यति मात्रै होइन, यहाँ जो छ नि त्यो विश्वमा कहीँ छैन।
हजुर
नेपालको सगरमाथाको यो धरतीमा जो छ त्यो विश्वमा कहीँ छैन।
हजुर
इतिहासदेखिको लिएर सङ्घ संस्था, परम्परा, तौर तरिका, रीतिरिवाज, लुवाई खुवाई र आज विश्वभरिको देशमा सबभन्दा विचित्रको देश को छ भन्दाखेरि आज तक स्वतन्त्र भएर बसेको नेपाल।
नेपाल।
लडाकु, फेरि स्वतन्त्र भएर बसेर पनि सबभन्दा लडाकु, बहादुर, वीर, अघि बढ्ने, लड्न सक्ने को छ भन्दाखेरि नेपाल, गोर्खा भने त्यस्ता हामी नेपालीहरू र आज यो स्थितिमा आएको छ। यो स्थितिमा के भन्न लागेको थिएँ मैले बिर्सेँ।
ए होइन, नयाँ तरिकाले जानु पर्यो भन्नुभएको थियो नि।
हो हो।
हजुर।
र यस कारणले अब यो स्थितिमा आएर यहाँ जे पनि के हुँदैन। यहाँ अब हेर्नुहोस् त बाबु, त्यो यसो एउटा बगर बनाइदिएको ठाउँमा रोपेको केरा रोपेको, हिजो केराको कुरो गरिरहेको थियो, 68 लाख हो कि करोडको केरा बिक्री भयो अरे।
अनि
अहिले उसले कैयौँ प्रकारको केराहरू निकालेको रहेछ। केरा निकालेको मात्रै रहेनछ त्यो मान्छेले, त्यो केराको विविध चिजहरू बनाएर त्यहाँ त त्यो केरा घारी त उसले त्यो बगर, खोलाको बगरमा केरा रोपेको छ। केरा रोपेको नि 20-25 वर्ष भइसकेछ। अहिले त त्यो केराको रोपेको ठाउँलाई त पर्यटकीय क्षेत्र बनाएर छ।
ए
अनि त्यहीँ आउँदो रहेछन्, त्यो केराका विविध प्रकारहरू बनाएर राख्दो रहेछन्। त्यही कोही केराको अचार खाने, कोही केराको पकौडी खाने, कोही केराको बर्फी खाने, कोही केराको ममचा खाने, यस्ता पो बनाएर हिजो देखाइराखेको थियो।
ए
भने अब
आमा, जस्तो हजुरले अघि नयाँ तौर तरिका भन्नुहुन्थ्यो नि, जस्तो त्यो नयाँ तौर तरिकामा चाहिँ अब व्यवस्था चाहिँ यही ठिक छ, नेता अलिकति परिवर्तन गरौँ, त्यसपछि अब सङ्घ र स्थानीय तह चाहिन्छ, प्रदेश नराखौँ त भनिहाल्नुभयो अघि, हो यस्तै यस्तै सुधार मात्रै हो कि निर्वाचन प्रणालीमा सुधार गरौँ लगायतका यस्तै यस्तै सुधार मात्रै हुन् कि अब फेरि होइन व्यवस्था नै फेरौँ, यो गणतन्त्र कामै नलाग्ने रहेछ, यसले गरेन भन्ने एउटा आवाज पनि छ नि अहिले। आमाको चाहिँ के चाहिँ हो त आमा?
होइन, यही नेताहरूले गर्ने हो भने यिनकै इच्छा अनुसारले यिनकै बुझाएका जो बुझेको छ त्यही त ढङ्गले तरिकाले जाने भयो नि त।
बुझाइ अनुसारले? हजुर।
यस कारणले यिनले नै सुधार त यिनले ल्याउनु पर्यो। तपाईँ यो क्यामेरा छोडेर कि जानु पर्यो अर्को राज्य खोज्नलाई? यही नेताहरूले ल्याउने हो भने यही गणतन्त्रलाई नै परिवर्तन गरेर ल्याउनु पर्यो। तर मलाई के लाग्छ भने यो नेताहरूले सुध्रनु र सुधारमा ल्याउनु कति गाह्रो छैन। अलिकति एक खुड्कीलाई यसो माथि चढेपछि पुगिहाल्छ बाबु। आज वडा वडामा बाटो पुगेका छन्, वडा वडामा स्कुल पुगेका छन्, वडा वडामा स्वास्थ्य चौकी पुगेका छन्, वडा वडामा बिजुली पुगेका छन्, वडा वडामा खानेपानी पुगेका छन्, धेर जस्तो ठाउँमा पुल कलभर्टहरू बनिसकेका छन्। भनेदेखि यस्तो स्थितिमा न काम गरेन, तैँले काम गरेका छैनस्, मैले भने तापनि केही त भएको छ नि। पूर्व पश्चिम राजमार्ग नि चारवटा बनिसकेका छ। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग एउटा बनाएको थियो, तिनवटा त यिनैले बनाए। भनेदेखि काम केही नगरे तापनि केही त काम भएको छ, यो कामै त हो नि।
हजुर। हो।
यस कारणले सबै विकासित काम, विकसित काम त भइसकेको छ।
हजुर।
अब एउटै कुरो के कुरो भएको छैन भनेदेखि देशलाई ढङ्गले सञ्चालन गरेर पेटभरि खाने, जिउभरि लाउने सुखी नेपाली र समृद्ध नेपाल बनाउनु मात्रै बाँकी छ।
बाँकी छ।
सुखी नेपाल र समृद्ध नेपाल कसरी बन्छ भने त्यो हाँगा बिँगा सबै बनाइसकेका छन् यिनले। ती अरूले त बनाएको होइन नि त, जसले बनाए पनि आज त हामी नेपालीले नै मेहनत गरेका छन्, बाटो बनाइसकेका छन्, पुल बनाइसकेका छन्, स्कुल बनाइसकेका छन्, अवधारणाहरू धेरै बनिसकेका छ बाबु।
हजुर।
जो आजको युगलाई सुहाउने ढङ्गले यस्तो हुनुपर्छ, खेतीपाती यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, बगैँचा यस्तो हुनुपर्छ, उद्योग धन्दा यसरी चल्नुपर्छ, यहाँ गर्नुपर्छ, सबै भइसकेको छ। त्यसलाई ढङ्गले सञ्चालन गर्न यिनीहरू निस्वार्थी भएर यिनले यदि हाँके भने यो हाँकिन्छ देश बाबु। अलिकति मात्रै बाँकी छ अब।
तर आमा, हजुरले मलाई आजभन्दा 4-5 महिना अगाडि एकचोटि कुरा गर्दा के भन्नुहुन्थ्यो, ऊर्जा मन्त्री दीपक खड्का भन्ने थिए, तिनलाई मन्त्रालयमै कुटेछन्।
त्यसलाई ठटाए, हो
अनि उता कोशी प्रदेशमा पूर्व मुख्यमन्त्री उद्धव थापा भन्ने छन् एकजना काङ्ग्रेसका नेता, तिनलाई पनि एकजना सरकारी कर्मचारीले नै कुटेछन् सार्वजनिक स्थानमा।
त्यो तिनलाई ठटाए।
के हुन लागेको आमा यो? के अब त्यो हजुरले भने जस्तो रक्तक्रान्तिको सुरुवात हो?
त्यति मात्रै होइन मित्र, त्यो केपी ओलीले दुई दुईचोटि पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएको।
हो
अनिखेरि पुष्पकमल दाहाललाई पहिलोचोटि प्रधानमन्त्री बनाउने पनि काङ्ग्रेस।
हो।
यसरी प्रधानमन्त्री यो यसले यो यस्तो यति नसुहाउने बाबु। तिन तिनचोटि प्रधानमन्त्री भएका केपी पुष्पकमल दाहालको मुखबाट वर्तमान प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको पदमा बसिरहेकोलाई यस्ता उहाँ या यो यति गाली गर्छन्, यति नराम्रा शब्दहरू प्रयोग गर्छन्, सुहाउँदैन। एउटा देशको तिनचोटि प्रधानमन्त्री भएका मान्छेहरूले त्यस्तो शब्दहरू एउटा वर्तमान प्रधानमन्त्रीलाई ढङ्गले बोल, ढङ्गले गर। एउटा प्रधानमन्त्री तिन तिनचोटि भइसकेको मान्छेको भाषा कस्तो हुनुपर्छ, शब्द कस्तो हुनुपर्छ, एउटा देशको प्रधानमन्त्रीलाई कसरी सम्बोधन गर्नुपर्छ, आफूलाई कस्तो चाहिन्छ त्यस्तै शब्द प्रयोग गर न। त्यो आफूलाई नसुहाउने शब्दहरू प्रयोग गरेर ती त्यो यस्तो छ, उस्तो छ, यहाँ छ, त्यहाँ छ, यस्तरी त्यस्तो शब्द त मलाई आउँदैन आउँदैन भने त्यस्तो शब्दहरू प्रयोग गर्छन् हाम्रा नेताहरू। त्यो सुहाउँदैन, सुहाउँदैन। तर अब यिनीहरू, अब मैले चाहिँ सोचेको के भने यो देशको मूल आदिवासी जनजातिहरू अझसम्म जागृतिमा आएको छैन बाबु। आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै तौर, आफ्नै तरिका, आफ्नै पुरानो ढङ्गले ऊ परम्परागत बाजा गाजा यी तीन सहरका नेवारहरू छन्, तिनले प्रधानमन्त्री खोजेको छैन, मन्त्री खोजेको छैन, यो पद चाहियो, त्यो पद चाहियो, यो ठेक्का चाहियो, त्यो ठेक्का चाहियो भनेको छैन।
हजुर।
उनीहरू आफ्नै जात्रा, आफ्नै तौर, आफ्नै तरिका, यता सेतो मच्छिन्द्र उता रातो मच्छिन्द्रले नुहाएछन्, यताबाट उता लगाएका छन्, उताबाट उता गरेर अब कोही उसको गुरुङहरू तमु लोसार मनाइरहेका छन्, उसको यस्तो ढङ्गले ती जनजातिहरू मस्त छन्।
हजुर। हजुर।
कसरी यिनीहरूले जिन्दगी बिताउला भन्दा त सबै विदेशीहरूले उनीहरूलाई त ठम्म पारिराखेको रहेछ। अहिले मेरा दिदीका एउटा नाति बिरामी, अपरेसन गर्नुपर्ने, पैसा चाहियो, दौडेर आयो अमेरिकाबाट दाजु चाहिँ र भाइ चाहिँलाई टिपेर लगेर इन्डियामा लगेर एक हप्तामै अपरेसन गरेर ल्याएर भाइलाई यहाँ राखेर फेरि अमेरिका दौड्यो।
हजुर।
त्यसरी पल्केको छ। केही आदि नेपालीहरू जो लाहुरे भएका छन् त्यसका परिवारहरू चाहिँ र यस्तै जो पढेका छन् त्यस्ता यी जनजातिहरू चाहिँ यस्तैमा रोमलेर बसेका छ भनेदेखि यस कारणले तपाईँले अब भन्नुभयो नि यसो गर्यो यसो गर्यो, चेतावनी दिएको। अब भोको मान्छेले, चित्त नबुझेको मान्छेलाई आफू मात्रै लाउँछन्, आफू मात्रै खान्छन्, आफू मात्रै सोकिन हुन्छन्, आफू मात्रै मोटरमा दौडिन्छन्, दल खोलेर बसेको छ, दुई चारवटा सांसदहरू अघि पछि लगाएको छ, अनि आफ्नो मात्रै सोख हेर्छन् भने देशको चाहिँ र केही कुरा गर्दैन, देशवासीको चाहिँ केही कुरा गर्दैनन् भने अनि त्यसरी ठटाउँदैन त।
हजुर।
बुझ्नु पर्यो तपाईँ।
यो चेतावनी मात्रै हो है आमा, यो चेतावनी हो, तिमीहरू सुध्र।
हो, यस प्रकारका चेतावनी एउटा गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको मान्छेलाई 2 महिना तक गुमायो,
रवि लामिछाने।
चाहे प्रतिशोध ल्याएको होस्, चाहे जे भनोस्, लियो नि त।
हजुर।
यो सबै सोच्नुपर्छ बाबु, एउटाले सोच्ने होइन, सबै दलले सोच्ने। राजनीतिमा जो होमिएका छन् ती सबैले आजको स्थितिलाई सोचेर आफूलाई सुधार्नुपर्छ, आजको परिस्थिति सुधार्नुपर्छ बाबु। नसोधेदेखि कुनै उपाय छैन।
जसरी मन्त्रालयमै कुटिए, जसरी सार्वजनिक स्थानमै कुटिए, जो जहाँ पनि कुटिन सक्छ, कोही सुरक्षित छैन यहाँ।
कुटिए छैन छैन, त्यो आर्मीलाई नि उठाउँछन्, ती प्रहरीलाई पनि टेर्दैनन्। अब आम जनताले के टेर्ने हो भनेदेखि यी सबै कुरा छन् बाबु। ल,
आमा के देख्नुहुन्छ अब? हामी ठ्याक्क अन्तिममा छोटो मात्रै गर्छु म। अब के देख्नुहुन्छ त यो अहिलेको अवस्थाहरू सुध्रिने देख्नुहुन्छ कि देख्नुहुन्न? यिनै नेताबाट अब कहिले सुध्रिएला?
नसुध्रे त उपाय छैन, तर सुध्रने खालका चाहिँ यिनीहरू छन् जस्तो छैन। यी मस्त छन् आफैमा,
के गर्नुपर्ने त आमा? अब के गर्ने त? जनताले के गर्नुपर्ने, हामीले के गर्नुपर्ने त?
त्यही गर्नुपर्ने जो गरिरहेछन् अहिले।
ए
अब के अरे त्यो झापाको
उद्धव थापा, दुर्गा प्रसाई।
परसाई दुर्गा परसाई जस्तो उठायो नि त। दुर्गा परसाई के हो? एउटा नेता हो, त्यसले त्यत्रो जनता उठाए भनेदेखि यस्तै प्रकारले आज गृहमन्त्री जस्तो भएको, उप प्रधानमन्त्री जस्तो भएका मान्छेलाई 2 महिना प्रहरीले घुमाए भनेदेखि एउटा देशको गृहमन्त्री जस्तो भएको मान्छेलाई त्यसरी घुम्नु भनेको, त्यसरी घुम्ने कार्य गर्नु भनेको त्यो राम्रो चिज होइन, गल्ती गरेको।
गल्ती गरे।
यस कारणले अब यी दलहरूले सुध्रनुपर्छ, नसुध्रेमा जसरी ती मन्त्रीहरू कुटे यसरी सबै कुट्छन् बाबु,
सिंहदरबारमै होस् कि मन्त्रालयमै होस् कि बालुवाटारमै होस् कि।
जहाँ पनि।
हस् आमा, महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
ल धन्यवाद, तपाईँ आउनुभयो, यसरी मलाई सोध्नुभयो, पर्खनुहुँदैछु।
बाँकी छ।
र चिरञ्जीवी हुनु, सुखी रहनु, तपाईँको सदिच्छा भगवान्ले पूर्ति गर्नु। यसरी मलाई सोधेर जो कुरो आम जनतालाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ। चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिउन् भन्दै म आफूलाई बिदा हुन्छु तपाईँसँगबाट। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद आमा।